नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। आदरणीय दर्शकवृन्द, हाम्रो नेपालमा प्रत्येक वर्ष सवारी दुर्घटनामा परेर वार्षिक 2000 जनाले ज्यान गुमाउँछन् भने 5000 भन्दा बढी घाइते र अङ्गभङ्ग हुने गरेका छन्। नेपालका अधिकांश राजमार्गहरूको अवस्था हेर्ने हो भने राजमार्गको अवस्था जीर्ण छ, ठाउँ ठाउँमा भत्किएका छन् र नेपालमा 15,000 किलोमिटर सडक खनिए पनि अहिलेसम्म त्यसको 13% मात्र सडक कालोपत्रे गरिएको छ, जसको कारणले गर्दा प्रत्येक वर्ष दुर्घटना हुने गरेका छन् र हामीले दैनिक सवारी दुर्घटनाका खबरहरू सुन्ने गरेका छौँ र विभत्स घटनाहरू देख्ने गरेका छौँ र समाचारहरू सम्प्रेषण पनि गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हामी जनसरकारमा नेपालका राजमार्गहरूको अवस्था कस्तो छ, खास गरी ती राजमार्गहरू कति भत्किएका छन् अथवा कस्तो स्तरमा छ, त्यहाँ सवारी साधन चलाउनको लागि कतिको सुविधाजनक छ र दुर्घटनाको जोखिम कस्तो छ, यो विषयमा आज हामी हाम्रा सरकारवाला निकायहरूले के गरिरहेका छन् र त्यहाँको अवस्था के छ भनेर हामी हाम्रा संवाददाताहरूसँग आज प्रत्यक्ष कुराकानी गर्नेछौँ र त्यहाँको सडकको अवस्था, विभिन्न जिल्लाबाट राजमार्गको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यति बेला हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मुगुबाट हाम्रा संवाददाता वीरबहादुर बम। वीरबहादुर, हाम्रो मुगुमा जसरी सवारी दुर्घटनाका खबरहरू हामीले सुन्ने गर्छौँ, मुगुमा त्यहाँको राजमार्गको अवस्था के छ, मुगुमा कुन कुन राजमार्गको सञ्जालले जोडिएको छ, जानकारी गराउनुहोस्।
उद्धवजी, मुख्य गरी यो नाङमा गमगढी सडक खण्ड 96 किलोमिटर रहेको छ, जुन 2069 चैत्र 28 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा उद्घाटन भएको थियो। त्यसपछि वर्षेनी यहाँ दुर्घटना हुने क्रम जारी नै रहेको छ। यहाँको मुख्य सडकहरू कच्ची, बाटो साँघुरो, अनि त्यसपछि खाल्डाखुल्डी अनि भिरालो सडक भएको कारणले यहाँ वर्षेनी दुर्घटना भएका खबरहरू आइ नै रहन्छन्। यस्तै गरी 2071 सालमा यहाँ दुईजनाको ज्यान गएको थियो। त्यस्तै 72 सालमा 5 जनाको मृत्यु भएको थियो, 73मा 4 जना, त्यस्तै 74 सालमा 3 जना मृत्यु भएको थियो भने केही अपाङ्ग अवस्थामा पनि अहिलेसम्म जिउनु पर्ने अवस्था यहाँ रहेको छ। मुगुमा मुख्य गरी कर्णाली राजमार्गमा भएका बेली ब्रिज र पुलहरू अहिलेसम्म सुधार हुन सकिरहेका छैनन्। त्यसमा सरकारी संयन्त्रले पनि बेखबर रहेको छ, घचघच्याउने अवस्था रहेको छैन। यी दुर्घटनालाई कम गर्नको लागि सडक दुर्घटना छानबिन आयोग, अनुगमन निकाय, सुरक्षा चेकपोस्टहरू ठाउँ ठाउँमा राखिएका भए पनि उनीहरूले एउटा प्रभावकारी रूपमा अहिलेसम्म कामहरू गर्न सकिरहेका अवस्था देखिँदैन। मुगुमा जोखिमयुक्त ठाउँहरूमा झ्यारी खोला, पिलो, भुच्ची लेक, जियोभिड, बोतान खोला, रमाइलो डाँडा, राचुल्ली, पिली, दही खोला लगायतका स्थानहरू एकदमै जोखिमपूर्ण छन् र त्यहाँ वर्षेनी दुर्घटनाका कुराहरू, दुर्घटनाका घटनाहरू भइ नै रहन्छन्।
वीरबहादुर, तपाईँले भन्नुभयो प्रत्येक वर्ष दुर्घटनाको खबर आइरहन्छ, दुर्घटना भइरहन्छ, त्यहाँको सडकको अवस्था जीर्ण छ भनेर भन्नुभयो। खास गरी त्यहाँ कति किलोमिटर सडक चाहिँ मुगुमा कालोपत्रे गरिएको छ र त्यहाँको सडकको अवस्था के हो, थप जानकारी गराउनुहोस्।
उद्धवजी, मुख्य गरी यो जुम्लाको नाङमाबाट गमगढीसम्म कुनै पनि ठाउँमा कालोपत्र गरेको अवस्था छैन। कुनै कुनै ठाउँमा गिट्टीहरू राखेर अब त्यो सडकलाई चिप्लोबाट अलिक बचाउने कामहरूसम्म मात्र भएको छ। त्यो साँघुरो त्यो सडकलाई पनि फराकिलो बनाउनेसम्म पनि काम भएको छैन। त्यो खोलामा त्यो खोलाले बाढीले ल्याएको त्यो ठुलो सडक बनाएको त्यसलाई पनि एउटा तह लगाउने अथवा सतह बनाउने कामहरू पनि हुन सकेको छैन। एउटा कच्ची सडकमा गाडी गुडाउने काम भएको छ। एकदमै त्यो चालकहरू पनि एकदम डराइरहेर अब मुगुमा गाडी कुदाउने गरिरहेका छन्। मालवाहक ट्रक र सानो जीपहरू बढी दुर्घटना भएको छ। बसहरू कहिलेकाहीँ मात्र आउँछ यो दुर्घटनाको डरले गर्दा। मुख्य गरेर जेठबाट यो भदौसम्म पानीकोहरूको सिजन भएको हुँदाखेरि त्यो अवस्थामा गाडीहरू चल्दैन र हिउँदको सिजनमा पनि अब बाटो चिल्लो हुने हुनाले सडकहरू सुचारू हुँदैन। अब मुख्य गरी यो वर्ष दिनमा जम्मा 4-5 महिना मात्र सडकहरू सञ्चालनमा आउने गर्दछ।
वीरबहादुर, मुगुमा विशेष गरी धेरै पछि मात्र सडक सञ्जाल जोडिएको हो, कर्णाली राजमार्गसँग पनि जोडिएको छ मुगु। जुन कर्णाली राजमार्गको कुरा गर्ने हो भने 232 किलोमिटर छ। यो 2063 सालबाट सञ्चालनमा आएको, 63 सालको चैत 30 गतेबाट सञ्चालनमा आएको थियो। यद्यपि त्यहाँ यो पछिल्लो समय हेर्ने हो भने कर्णाली राजमार्गमा मात्रै झन्डै त्यहाँ दुर्घटनाको सङ्ख्या हेर्ने हो भने 200 भन्दा बढी दुर्घटना भइसकेको छन् र त्यहाँ 300 को हाराहारीमा मानिसको ज्यान गइसकेको छ सडक दुर्घटनामा परेर। कर्णाली राजमार्गको अवस्था चाहिँ के छ? त्यो राजमार्ग सुधारको कुरा के भइरहेको छ अहिले, जुन मुगुसँग पनि त्यो जोडिएको छ र प्रत्येक वर्ष खाद्य सङ्कट पर्छ मुगु, हुम्ला, जुम्ला लगायतका जिल्लामा खाद्यान्नहरू ओसार पसारको लागि त्यहाँ विगतमा हेलिकप्टर पनि प्रयोग हुँदै आएको थियो। अहिले ती सडकको अवस्था र दैनिक त्यहाँ जुन रासनहरू, खाद्य सामग्रीहरू ओसारिन्छ त्यो चाहिँ के छ अहिले भन्नुहोस्।
सडक विभागले बेला बेलामा यहाँ सडक सुधारको नाममा वर्षेनी रकम करोडौँ अरबौँको रकमहरू खर्चिएको छ, तर यो ठेकेदारहरूले पैसाहरू सदुपयोग नगरेर केही पैसाहरू मात्र प्रयोग गर्ने अनि केही पैसाहरू आफूले अनियमित तरिकाले कमाउने कामहरू मात्र भइरहेको छ। यहाँ वर्षेनी कालोपत्र बनाउनु गर्ने भनेर कुराहरू मात्र उठ्छन्। प्रशासन कार्यालयमा बैठकहरू हुन्छ, सडक विभागका मान्छेहरू आउँछन्, बैठकहरू हुन्छ, तर त्यो अब मुगुमा अब कालोपत्र हुने भयो भन्ने मात्र एउटा सूचना जानकारीहरू मोबाइलले पाउँछन्, तर कालोपत्र भएको अवस्थाहरू उनीहरूले देख्न पाउँदैनन्। र यो यहाँ यातायात सहज नहुँदाखेरि वर्षेनी मुगुमा गाडी
वीरबहादुर, जस्तो त्यहाँबाट निर्वाचित सांसदहरूले पनि झन्डै 2 करोड भन्दा बढी वार्षिक खर्च गर्छन् र अहिले भनेको विकास भनेको सडक सञ्जाल विस्तार गर्ने हो भनेर त्यहाँ मुगुमा पनि सडक खन्ने क्रमहरू जारी रहेको छ, नयाँ सडकको ट्र्याक खोल्ने क्रमहरू। खास गरी कालोपत्रे हुन नसक्नुको कारण के हो र भएको सडकको स्तर उन्नति नगरिकन, त्यसलाई व्यवस्थित नगरिकन त्यहाँ थप सडक विस्तारको काम किन भइरहेको छ?
यहाँ मुख्य गरेर राजनीतिक दलहरूले पनि अब सडक विस्तार गर्ने क्रममा चासो कम दिएर पनि हुनसक्छ। यहाँ राजनीतिक दलहरूले यहाँ पर्याप्त मात्रामा निर्वाचन क्षेत्रको पैसाहरू, संसद विकासको पैसाहरू त्यति यो सडक विस्तारको सुधारको कामहरूमा लगाएको देखिएको छैन। जुन सडक जिल्ला विकास समितिद्वारा गत साल पैसाहरू गएको थियो, त्यस्तै सडक विभागले पनि पैसा हालिरहेको थियो। त्यसमा केही अब मैले अघि पनि भनिसकेँ, त्यो ठेकेदारहरूको लापरवाहीको कारणले अब पैसा अब दुरुपयोग गरेर आफूहरूले कमाउने कारणले पनि यो सडक विस्तार हुन सकेको छैन। ग्राभेल मात्र एउटा गर्ने कामहरू भएको छ। गम्बडीबाट नाङ्मासम्म 96 किलोमिटरसम्म एउटा ग्राभेल भएको छ। त्यही पनि कुनै ठाउँमा ग्राभेल भएको छैन, जसमा एउटा गाडी दुर्घटना हुने, चिल्लिने समस्याहरू छ। ग्रामीण स्तरमा अहिले एउटा ग्रामीण पहुँच कार्यक्रमले एउटा गमगढीबाट एउटा जिल्लासम्म सडक विस्तार गर्ने कार्यक्रम रहेको छ। अब आउँदो वर्षमा एउटा ग्रामीण क्षेत्रमा पनि गाडी पुर्याउने भन्ने योजनाले ऱ्याप कार्यक्रम त्यहाँ लागू रहेको छ र यो ग्रामीण भेगसम्म अहिलेसम्म पनि चामल गइरहेको छैन कि एउटा सडकको विस्तारले गर्दा ट्रकहरूले, गाडीहरूले गमगढीसम्म पनि एउटा चामल पर्याप्त मात्रा उपलब्ध गराउन नसक्दाखेरि निजी एउटा चर्को मूल्यमा बजारमा राखिएको चामलहरू हुम्लासम्म पुग्ने अनि मुगुका ग्रामीण भेगसम्म पुग्ने गरिरहेको अवस्थामा छ। कोही मान्छेहरू चाहिँ यहाँ जुम्लासम्म गएर त्यसपछि बाजुरा गएर पनि अहिले चामल ल्याएर भोकमरी काट्ने अवस्थामा रहेको छ।
हुन्छ वीरबहादुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु संवाददाता वीरबहादुर बम। खास गरी मुगु, हुम्ला, जुम्ला लगायतका जिल्लाहरूमा प्रत्येक वर्ष खाद्य सङ्कट हुन्छ र खाद्यान्न ओसार पसारको लागि विगतमा र अहिले पनि हेलिकप्टर प्रयोग भइरहेको छ र यसरी लाखौंको खर्च हेलिकप्टरमा खाद्यान्न ढुवानी गर्दाखेरि गरिन्छ, तर सडकलाई सुविधाजनक र सडक अवस्था सुधारको लागि भने खासै त्यहाँका सरकारी निकाय, जुन विकास अड्डाहरू र त्यहाँका सांसदहरूले पनि विशेष पहल गरेको देखिँदैन, जसको कारणले गर्दा प्रत्येक वर्ष जीर्ण सडक तर खाद्यान्न ओसार्नुपर्ने बाध्यता छ। त्यो कारणले गर्दा प्रत्येक वर्ष मुगुमा सडक दुर्घटना हुने गरेको छ र दुर्घटनामा परेर अकालमा अनाहकमा सर्वसाधारणले ज्यान गुमाउने गरेका छन्। र खास गरी मुगुको कुरा गर्दा कर्णाली राजमार्गसँग विशेष गरी मुगुका राजमार्गहरू जोडिएको छ र कर्णाली राजमार्ग सुर्खेतबाट दैलेख कालीकोट हुँदै कर्णाली नदीको किनारै किनार अगाडि बढेको छ र जो जुम्लासम्म पुग्ने गरेको छ। तर कर्णाली राजमार्गमा पछिल्लो समय निकै दुर्घटनाहरू हुने गरेका छन् कर्णाली राजमार्गमा पनि र विश्व बैंकको आर्थिक सहयोगमा निर्माण गरिएको कर्णाली राजमार्ग 2063 साल चैत्र महिनाको 30 गतेबाट सञ्चालन आएको थियो र जुन सुर्खेत जुम्ला राजमार्गको रूपमा पनि चिन्ने गरिन्छ। र यो राजमार्गको कुरा गर्दा हामीले यो यो राजमार्ग जम्मा 232 किलोमिटर लामो छ र यो राजमार्गमा पनि झन्डै यो 2063 सालदेखि अहिलेसम्म यो 10 वर्ष सञ्चालन हुँदा झन्डै 200 भन्दा बढी दुर्घटना भएका छन् र त्यहाँ 300 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। यति बेला हामी कैलालीमा त्यहाँको राजमार्गको अवस्था के छ र विशेष गरी महेन्द्र राजमार्ग र जय पृथ्वी राजमार्गले कैलालीलाई छुने गरेको छ र जय पृथ्वी राजमार्ग र महेन्द्र राजमार्गमा सवारी दुर्घटना कतिको भइरहेका छन्, जुन कर्णाली भेग सँगसँगै कैलाली जिल्लासँग जोडिएको छ। यो विषयमा हामी हाम्रा संवाददाता हरिश विकसँग प्रत्यक्ष संवाद गर्दैछौँ। हरिश, जुन कैलाली जिल्ला एउटा दुर्घटनाको जोखिममा रहेको जिल्लाको रूपमा लिइन्छ र कैलालीमा विशेष गरी कैलाली जोड्नको लागि जय पृथ्वी राजमार्ग र महेन्द्र राजमार्गले कैलालीलाई जोड्ने गरेको छ। हामीलाई बताउनुहोस् त्यहाँ कैलाली जिल्लामा त्यहाँको राजमार्गको अवस्था के छ?
उद्धव, पक्कै पनि प्रत्येक पटक सवारी दुर्घटनाका कारण सर्वसाधारणहरूले अकालमै ज्यान गुमाउनु परेका थुप्रै घटनाहरू उदाहरणका रूपमा छन्। तर पनि जुन केही दिन अघि मात्र जुन घटना भएको थियो, कैलाली पहाडी जिल्ला जुन डोटीमा दुर्घटना भएको थियो, त्यहाँ 4 जनाले ज्यान गुमाएका थिए भने त्यसै गरी त्यसको केही एक हप्ता अगाडि बझाङमा दुर्घटना हुँदा 2 जनाले अकालमै ज्यान गुमाउनु परेको यी केही एक डेढ हप्ता यताका उदाहरण मात्र हुन्। तर यस वर्षको जुन सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 35 जनाले ज्यान गुमाइसकेका छन्। जुन पहाडी जिल्लामा सवारी दुर्घटनाहरू भए, कतिपय जुन तराईका कैलाली कञ्चनपुरका जिल्लाहरूमा जुन दुर्घटना भएका छन्, यी विभिन्न घटनाक्रमलाई हेर्ने हो भने उद्धव, जसरी श्रेणीबद्ध रूपमा क्रमबद्ध रूपमा जुन बस दुर्घटनाले अकालमै ज्यान गुमाउने जुन सर्वसाधारणहरू छन्, ती घटनालाई हेर्दा यहाँको जुन सडकको अवस्था अनि यहाँका थुप्रै सवारी चालकहरूको लापरवाहीको कारण र चालक र मालिक बीचको सम्बन्ध एउटा सम्बन्धका कारण पनि कतिपय दुर्घटनाहरू हुने गरेका छन् भने हामी देख्न सक्छौँ कैलाली जिल्लाको जुन भासु भिड छ, भासु भिड भन्दा उता थुप्रै यस्ता डाँडाहरू छन्, थुप्रै मोडहरू छन्। ती मोडहरूका कारणले गर्दाखेरि दुर्घटनाहरू पटक पटक बढ्ने गर्दछन् र कतिपय ठाउँहरूमा सवारी चालकको लापरवाहीका कारणले पनि दुर्घटना हुने गर्दछन्।
हरिश, कैलालीमा जुन महेन्द्र राजमार्ग र जयपृथ्वी राजमार्ग दुईवटा राजमार्ग सँगसँगै अन्य राजमार्ग पनि त्यहाँ जोडिएका छन्।
उद्धव, खास गरी
कैलालीमा खास गरी कतिवटा राजमार्गहरू जोडिएका छन्, कुन कुन राजमार्ग जोडिएका छन् र त्यहाँ कति किलोमिटर सडक खनिएको छ, कालोपत्री कति छ, कच्ची सडक कति छ, त्यो हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, जुन कैलालीको तथ्याङ्कलाई कैलालीको जुन राजमार्गको अवस्थालाई हेर्ने हो भने महेन्द्र राजमार्गको झन्डै अत्तरियादेखि चिसापानीसम्म जोड्ने जुन राजमार्गको जुन दूरी छ, यो राजमार्गमा झन्डै 90 किलोमिटर लामो यो राजमार्ग हो। यसपछि त्यससँगै उतातिर जोडिएको जुन कञ्चनपुरलाई जोड्ने जुन राजमार्ग छ, यो झन्डै 45 किलोमिटरको दूरीमा रहेको छ। कैलालीको जुन अत्तरियाबाट झन्डै झन्डै 150 किलोमिटरको दूरीमा रहेको यो कैलाली र कञ्चनपुरको यो महेन्द्र राजमार्गको अवस्था छ। यसलाई हेर्दाखेरि उद्धव, यहाँ त्यस्तो अब धेरै दुर्घटनाहरू यी दुईवटा जिल्लामा नभए पनि छिटपुट मात्रामा यी जिल्लाहरूमा दुर्घटनाहरू भइराखेका हुन्छन्। कहिले काहीँ एक दुईजना सवारी चालकहरूका लापरवाहीका कारणले गर्दाखेरि यो दुईवटा जिल्लाहरूमा छिटपुट मात्रामा घटना भएका छन् भने बाँकी जुन प्रदेश नम्बर 7 को जुन अवस्थालाई हेर्ने हो भने पहाडी जिल्ला सहित जुन कैलाली कञ्चनपुरलाई का जिल्लाहरूलाई समेटेर जसरी दुर्घटनाको तथ्याङ्कलाई बुझ्ने हो भने अहिलेसम्म जुन यो वर्ष मात्रै 35 जनाले ज्यान गुमाइसकेका छन्। गत वर्ष 132 जनाले ज्यान गुमाएको तथ्याङ्क हामीसँग छ। खास गरी सवारी चालकको लापरवाही, सडक साँगुरा हुनु र ट्राफिक व्यवस्था राम्रो नहुनका कारण, राम्रो नभएकै कारण यस्ता दुर्घटनाहरू बढिराखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ, हामी अहिले धनगढी बजारको मुख्य बजारमा छौँ, मुख्य बजारसँग जोडिएको यो सडकमा छौँ। यहाँ पनि देख्न सकिन्छ सडक साँघुरो छ। यो धनगढी बजारमा पनि दुर्घटना हुने सम्भावनाहरू उत्तिकै बढेको छ। सडक साँघुरो बन्दै गएको छ। दिन प्रतिदिन सवारीका साधनहरूको चाप बढ्दै गएको छ। सडक साँघुरा हुँदै गएका छन्। जुन यो नगरपालिकाले
हरिश, जसरी यो वर्ष मात्र कैलालीमा त्यहाँ सडक दुर्घटनामा परेर 35 जनाको मृत्यु भएको छ भने 150 भन्दा बढी घाइते भएका खबरहरू छन्, त्यो तथ्याङ्क तपाईँले पनि भनिराख्नु भएको छ। कैलाली जिल्लामा खास गरी कहाँ कहाँ चाहिँ जोखिमपूर्ण सडकहरू छन् र पहिरो गएको हुनसक्छ, जस्तो साँघुरो हुनसक्छ, र त्यहाँको त्यो मर्मतको लागि, त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि त्यहाँको सडक व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ फराकिलो बनाउने काम चाहिँ कसरी भइरहेको छ, जोखिम कहाँ कहाँ छ र त्यसलाई सुधारको काम कसरी भइरहेको छ, त्यो जानकारी गराउनुहोस्।
उद्धव, खास गरी कैलाली जिल्लाको जुन एकदमै जोखिमपूर्ण ठाउँ भनेको कैलाली जिल्लाको जुन यो गोदावरी क्षेत्रभन्दा माथि पहाडी जिल्ला पर्दछ, त्यो पहाडी जिल्ला माथि त्यो जुन भासु भिड भन्ने निकै डरलाग्दो भिड छ। यो भिडभन्दा उतातिर माथि सहजपुरसम्म पनि कैलाली पर्दछ र सहजपुरका यी घुम्ती डाँडाहरूमा जुन सवारी साधनहरू चलिराखेका हुन्छन् त्यो ठाउँमा अत्यन्तै जोखिम ठाउँ छ। सबैभन्दा बढी जोखिम ठाउँ भनेको कैलालीको भासु भिड हो उद्धव। त्यसै गरी उतातिर हेर्दा अब अरू केही गाउँपालिकाहरू छन् कैलालीसँग जोडिएका, जस्तो चुरे गाउँपालिका र मोहनेल गाउँपालिकामा त्यति राम्रो सडक सुविधा छैन। अझै पनि त्यहाँ पुराना सडकहरू छन्। पुराना सडकमा जेनतेन गरेर त्यहाँ सवारीका साधनहरू जाने गर्दछन्। खास गरी अझै भन्नुपर्दाखेरि बस सञ्चालन पनि भएका छैनन् ती जुन चुरे र मोनेल गाउँपालिकामा। तर यसरी हेर्दाखेरि कैलाली जिल्लाको सबैभन्दा जोखिम क्षेत्र भनेको नै भासु भिड हो उद्धव, जुन भिडमा पटक पटक थुप्रै दुर्घटनाहरू पनि भएका छन्। त्यो भिडबाट झन्डै धेरै मान्छेहरूले ज्यान गुमाइसकेको छ। खास ठ्याक्कै यति नै भन्ने छैन, भासु भिडमा हामीले त्यो तथ्याङ्क प्राप्त गर्न सकेका छैनौँ। तर पनि यो सबैभन्दा उच्च जोखिम छ यो सडक, यो भिड, यो पाखा निकै गाह्रो छ उद्धव। यहाँ
हरिश, तपाईँले यो मन्याल गाउँपालिकाको कुरा पनि गर्नुभयो। मन्याल गाउँपालिका जुन सदरमुकामबाट हिँडेर जान 3 दिनभन्दा बढी लाग्छ, झन्डै सरदर 4 दिनको दूरीमा पर्छ पैदल हिँड्ने हो भने। त्यहाँ कतिपय ठाउँमा सडक सञ्जाल विस्तार हुन सकेको छैन। त्यहाँ जुन हिउँद समयमा सडक चाहिँमा सवारी गुडाइन्छ भने बर्खायाममा सडक अवरुद्ध हुने गरेको छ। त्यो सँगसँगै तपाईँले 7 नम्बर प्रदेश डडेलधुरा सँगसँगै कैलाली त्यो क्षेत्रमाबाट निरन्तर खबर सङ्कलन गरिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ। त्यहाँको अन्य पूर्वी पहाडी सडकहरूको अवस्था के छ त्यो पनि बताउनुहोस्।
पक्कै पनि उद्धव, सुदूरपश्चिमका जुन पहाडी जिल्लाहरू छन् हरेक जिल्लाहरूमा अझै पनि जोखिम छ। खास गरी अझै भन्नुपर्दा विकट जिल्ला बाजुरामा पनि त्यति राम्रो सडक सुविधा छैन। तपाईँको बझाङमा पनि त्यति राम्रो सडक सुविधा छैन। दार्चुलामा त अझै सडक सुविधाहरू त्यति राम्रो हुन सकेको छैन, जसका कारण पटक पटक प्रत्येक वर्ष मान्छेहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था आइलागेको छ। यो खास गरी सरकारको जुन नियमनकारी निकायहरूको व्यवस्थापन नहुनु, सरकारले जुन सडक व्यवस्थापनलाई उच्च प्राथमिकतामा नराख्नु र यसका विभिन्न कारणहरू छन् उद्धव, जसले गर्दाखेरि यहाँ पटक पटक दुर्घटनाहरू भइरहने गर्दछन्। र हामी हेर्न सक्छौँ केही दिन मात्र अघि शनिबार मात्र जुन धादिङमा भएको दुर्घटनाले पनि हामीलाई स्मरण गराउँछ। केही वर्ष अगाडि चाहिँ तपाईँको जोराइल दुर्घटनामा पनि यहाँका बासिन्दाहरूले झन्डै झन्डै 32 जनाहरूले चाहिँ ज्यान गुमाउनु परेको घटना अझै पनि ताजा छ। त्यसकारण तपाईँको जुन डोटी जिल्लामा पनि थुप्रै यस्ता सडकहरू छन् जहाँ अझै पनि मानिसहरूले जोखिम यात्रा गर्नु परेको हुन्छ। त्यस्तै त्यहाँ ती क्षेत्रहरूमा पहाडी जिल्लाहरूमा चाहिँ जुन सवारीका साधनहरू कम चल्ने हुन्छ, कम चल्छन् र त्यसैमा पनि उच्च जोखिमपूर्ण यात्रा गर्नुपर्ने, सर्वसाधारणहरूले जुन जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ, यो न्यूनीकरण गर्नु जरुरी छ। यहाँको स्थानीय प्रशासनले, नेपाल सरकारले जुन ठाउँमा सडकको असुविधा छ र जुन ठाउँमा मान्छेहरूकोले जानुपर्ने जोखिम यात्रा गर्नुपर्ने छ, त्यस्ता सडकहरूलाई व्यवस्थापन गर्नु जरुरी।
हरिश, अर्को कुरा, निरन्तर रूपमा सरकारी तर्फबाट त्यसै गरी स्थानीय नेताहरू भयो, अहिले त स्थानीय तहको सरकार पनि गठन भइसकेको छ, त्यसै गरी सांसदहरूले अनि जिल्ला विकास समितिबाट सडक सञ्जाल विस्तारको लागि भनेर प्रत्येक वर्ष मोटो रकम खर्च गरिन्छ। एकातिर पुराना सडकहरू मर्मत गरिएको हुँदैन जहाँ जोखिम सडक छन् भने अर्कोतर्फ नयाँ सडकहरू विस्तारको क्रम चाहिँ तीव्र गतिमा बढिरहेको छ। त्यहाँ कैलाली जिल्ला र त्यो आसपासको क्षेत्रको हामीलाई जानकारी गराउनुहोस्, नयाँ सडक विस्तारको अवस्था कस्तो छ र पुराना सडकहरू जुन जोखिमयुक्त छन् तिनीहरूको मर्मतको अवस्था के छ?
उद्धव, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। खासमा जुन अहिले कैलाली जिल्लामा चाहिँ विगतमा भएका जुन सडक योजनाहरू छन्, खास गरी तपाईँको खुटिया दिपायल फास्ट सडकको कुराहरू छ अनि हुलाकी सडक राजमार्गको कुरा पनि छ, कैलाली जिल्लासँग जोडिएको छ। त्यसै गरी जुन यी स्थानीय सडकहरू पनि छन्, जुन धनगढी सडक सहर नजिकै जुन सडकहरू छन्, गाउँका शाखा सडकहरू छन्, यी सडकहरू पनि त्यति राम्रो विस्तार हुन सकेको छैन। जस्तो हुलाकी सडकको पनि कुरा गर्ने हो भने यो सडक केही समय अघिदेखि नै अवरोध छ, यो लामो समयदेखि यो अवरोध छ, यो निर्माण हुन सकेको छैन। त्यसै गरी जुन खुटिया दिपायल फास्ट ट्र्याकको कुराहरू भइराखेको छ, यो पनि त्यति राम्रो जुन योजना गरिएको छ त्यो त्यस अनुरूप जुन रूपमा काम हुनुपर्ने थियो त्यस अनुसारले काम हुन सकेको छैन। यस्ता थुप्रै सडकहरू छन् जो विभिन्न गाउँपालिकाहरूमा पनि सडकको राम्रो सुविधा छैन। कैलाली जिल्लामा पनि पिच हुन सकेका छैनन्। धनगढी बजार अनि विभिन्न नगरपालिकाका सडकहरू पनि राम्रोसँग पिच हुन सकेका छैनन्। अझै पनि यस क्षेत्रको कैलाली जिल्लाको सडकको अवस्थालाई हेर्ने हो भने निकै कहानी लाग्दो छ। खास गरी पहाडी जिल्लाको हामीले अघि पनि कुरा गऱ्यौँ, पहाडी भूभागको कुरा, पहाडी गाउँपालिकाका कुराहरू गऱ्यौँ, कैलाली जिल्लाको पहाडी जिल्लासँग जोडिएका सडकको कुराहरू पनि गऱ्यौँ। यसरी हेर्दाखेरि अहिले कैलाली जिल्लामा जुन रूपमा सडक विस्तार हुनुपर्ने थियो, जुन रूपमा सडक विस्तारले गति लिनुपर्ने थियो, त्यस अनुरूपले हुन सकेको छैन। उद्धव,
हरिश, जस्तो कि प्रत्येक वर्ष सडक दुर्घटना हुन्छ पहाडी भागमा र यहाँ ट्राफिक प्रहरीदेखि सरकारका विभिन्न निकायले दुर्घटना न्यूनीकरणका लागि भनेर विभिन्न छलफल गर्ने गर्छन् र प्रत्येक महिना प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै कार्यालय प्रमुखहरूको बैठक पनि बस्ने गर्छ जिल्लामा अनिवार्य रूपमा। त्यसरी बैठक बस्दा विभिन्न जिल्लामा गोष्ठी सभा समारोह हुँदा, सरकारी अधिकारीहरूको छलफल हुँदा यसरी दुर्घटना न्यूनीकरणको सवालमा छलफल हुँदैन। त्यहाँ ट्राफिक व्यवस्थापनहरूको विषयमा र यो दुर्घटना न्यूनीकरणको विषयमा यस्ता विषयले प्रवेश पाउँछ कि पाउँदैन?
पक्कै पनि उद्धव, तपाईँले भने जस्तै जुन प्रत्येक पटक जुन अब हाम्रो नेपालको नीति र यो प्रवृत्ति के बसेको छ भने यहाँका सुरक्षाकर्मी र यहाँको स्थानीय प्रशासनको यो जब दुर्घटना हुन्छ तब मात्र जाग्ने जुन एउटा खालको जुन सिस्टम छ, एउटा प्रवृत्ति छ, यसले गर्दाखेरि पनि कतिपय कुराहरू ओझेलमा परेका छन्। त्यसमा पनि जुन प्रहरी प्रशासन र यहाँको स्थानीय प्रशासनले पटक पटक यस्ता घटनाहरू नदोहोर्याउनका लागि एक खालको छलफल र बहस गरे पनि त्यो त्यति सार्थक हुन सकेको छैन। किनभने सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि राम्रो ट्राफिक व्यवस्थापन हुनु पर्यो। त्यसपछि जुन ठाउँमा अलि बढी जोखिम छ, सडक दुर्घटनाको बढी जोखिम छ, त्यस क्षेत्रमा ट्राफिक प्रहरीहरूलाई चाहिँ अलि बढी परिचालित गर्नु आवश्यक देखिन्छ र त्यो हुन सकेको छैन। त्यसकारण कतिपय नागरिकहरूले अकालमै ज्यान गुमाउनु पर्ने कुराहरू हुन्छ। जति छलफल गरे पनि स्थानीय प्रशासनले यी यस्ता घटनाहरू भएको बेला मात्र अलिकति जागेर ताते जस्तो गर्दछ र तर अघि पछि भने कानमा तेल हालेर सुतेको जस्तो यस्तो खालको कतिपय घटनाबाट उदाहरण पनि देखिएका छन्। यो हामी बुझ्न सक्छौँ उद्धव, जसका कारण स्थानीय प्रशासनको यहाँको ट्राफिक प्रहरीहरूको पनि कमजोर छ।
धन्यवाद हरिश। धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो हरिश विक कैलालीबाट। विशेष गरी कैलालीमा महेन्द्र राजमार्ग 90 किलोमिटर छ। त्यसै गरी कैलालीदेखि कञ्चनपुरसम्म जोड्ने जय पृथ्वी राजमार्ग जुन 45 किलोमिटर लामो छ र यो वर्ष मात्र कैलाली जिल्लामा हेर्ने हो भने 30 जनाको सडक दुर्घटनामा परेर मृत्यु भएको छ भने 150 भन्दा बढी घाइते भएका छन्। यसरी हेर्दा प्रत्येक जिल्ला र प्रत्येक राजमार्ग एउटा काल मार्ग अर्थात् मानिसहरूको लागि, आम यात्रुको लागि धराप थापे जस्तै अवस्था देखिन्छ। यसरी हेर्दा आम रूपमा प्रत्येक राजमार्गमा सवारी दुर्घटना बढिरहेको छ। यद्यपि सडक सुरक्षा र दुर्घटना न्यूनीकरणको विषयमा छलफल हुने गरे पनि त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र दुर्घटना न्यूनीकरणको लागि मूर्त योजना बनाएर लागू भएको पाइँदैन। जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम जनसरकारमा पुनः स्वागत छ। आज हामी खास गरी राजमार्ग नेपालमा 2 दर्जन भन्दा बढी राजमार्ग छन्, तर ती राजमार्ग निकै जीर्ण छन् र प्रत्येक वर्ष राजमार्गमा सवारी दुर्घटना अधिक हुने गरेको छ र नेपालमा वार्षिक 2000 भन्दा बढीले सडक दुर्घटनामा ज्यान गुमाउनु परेको छ। र मुलुकभर रहेका राजमार्गहरूको अवस्था कस्तो छ र त्यहाँ प्रत्येक वर्ष दुर्घटना कतिको हुन्छ र त्यो दुर्घटना न्यूनीकरणको लागि सरकारी तर्फबाट त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासनबाट के पहल हुन्छ र त्यहाँको राजमार्गको सडकको अवस्था सुधारको लागि के काम भइरहेको छ र त्यहाँका संरचनाहरू जुन राजमार्गको सडक संरचना छन् त्यहाँको पूर्वाधार सुधारमा किन ढिलाइ भइरहेको छ, यो विषयमा हामी आज कार्यक्रम जनसरकारमा छलफल गरिरहेको छौँ र हामीले विभिन्न जिल्लाबाट विभिन्न राजमार्गका मुलुकका सबै राजमार्गहरूको अवस्था के छ भनेर हामी यहाँलाई जानकारी गराइरहेको छौँ। यति बेला हामी नारायणघाट मुगलिन सडक खण्ड जुन पृथ्वी राजमार्ग अन्तर्गत पर्छ त्यो राजमार्गको अवस्था के छ र त्यहाँ सडक दुर्घटनाको अवस्था के छ, विशेष गरी राजमार्गको भौतिक संरचना किन सुधार हुन सकिरहेको छैन भन्ने यति बेला हामी प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता विनोद श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी जोडिँदैछौँ। विनोद, तपाईँले नारायणघाट मुगलिन सडक खण्डबाट लामो समयदेखि रिपोर्टिङ गरिराख्नु भएको छ, तपाईँ त्यहाँ नजिकैको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। खास गरी यो सडक मार्ग र यहाँ जोडिने राजमार्गको अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यो मुगलिङ नारायणघाट सडक खण्ड जुन यो 36 किलोमिटरको रहेको छ, लामो रहेको छ। यहाँ अहिले यो निर्माणको काम भइरहेको छ, सडक विस्तारको काम भइरहेको छ। यहाँ अहिले हामी देख्न सक्छौँ पृष्ठभूमिमा गाडीहरू निकै धुलाम्य, कुनै अनभिजिएबल भनौँ, त्यो नदेखिकन पनि गाडीहरू चलाउन बाध्य भएको छ। धुलाम्य छ सडक, यहाँनिर जतिखेर पनि गाडीहरू ठोकिन सक्छन्, दुर्घटना हुन सक्छन्। यहाँनिर ठेकेदारहरू जुन तीनवटा ठेकेदारहरू छन्, उनीहरूले जुन यो निर्माणको समयमा यो धुलो हुन नदिनको लागि प्रत्येक घन्टा ट्याङ्कीमा पानी राखेर छेप्नुपर्ने उनीहरूले त्यो एग्रिमेन्ट गरे पनि उनीहरूले त्यो नगरिरहेको हामीले पाएका छौँ। यद्यपि हामी मुगलिङदेखि यहाँसम्म आउँदाखेरि पनि त्यहाँ कतै यो धुलो नउडेको भनेको कुनै ठाउँ देखिएन। यहाँसम्म आउनलाई हामीलाई हम्मे हम्मे परेको अवस्था छ। यसरी नै यो राजमार्ग 36 किलोमिटरसम्मको अवस्था हविगत यही रहेको छ। यो ठाउँमा सम्बन्धित निकायले बेलैमा ध्यान नदिएको खण्डमा यो ठाउँमा ठुलै दुर्घटना नहोला भन्न सकिँदैन। उद्धव,
विनोद, यहाँले भन्नुभयो सडकको अवस्था निकै जीर्ण छ, खास गरी चितवनको नारायणघाटदेखि त्यहाँसम्म आउँदा, मुगलिनसम्म आउँदा कति ठाउँमा सडक एकदम धेरै नै जोखिमपूर्ण, खतरा साँगुरा छन्, कति ठाउँमा पहिरो गएका छन्, कति ठाउँमा चाहिँ सवारी चलाउनको लागि अत्यन्तै जोखिम छ, पहिरो कहाँ कहाँ गएको छ। तपाईँ त्यो सडकमा अभ्यस्त हुनुहुन्छ, हिँड्दा र त्यहाँको भौतिक अवस्थाको विषयमा तपाईँ पूर्ण जानकारी हुनुहुन्छ, त्यो हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, यतिखेर म मुगलिङदेखि नारायणघाटतर्फ जम्मा
3 किलोमिटरमा यो कालीखोला भन्ने ठाउँ नजिकै छु। यहाँनिर केही समय अगाडि बस यही हामी पृष्ठभूमिमा देख्न सक्छौँ, यही यो पोलभन्दा पछाडिपट्टिबाट चाहिँ एउटा बस खस्न पुगेको थियो। अहिले पनि त्यो बस हराइरहेको अवस्थामा छ। त्यस्तै योभन्दा अलिकति अगाडिपट्टि एउटा ढुङ्गा
ढुङ्गा पहिरो खसेर चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङको भ्यान सहितको 4जना प्रहरीहरूलाई चाहिँ लिएर गएको थियो, उनीहरूको ज्यान गएको थियो। अझै पनि 2जना बेपत्ता हुनुहुन्छ। यसरी यो राजमार्गको जुन यो मुगलिङदेखि जम्मा 7 किलोमिटरको दूरीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ जोखिम रहेको, जहाँ चाहिँ जतिखेर पनि पहिरो खसिराख्ने ठाउँको रूपमा लिइन्छ। तर यो जुन 7 किलोमिटर पछिको उतापट्टिको दूरी अलिकति पहाडको भाग अलिक कम भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ जोखिमको रूपमा केही कममा चाहिँ लिइने गरेको छ उद्धव। र यो ठाउँमा जोखिम न्यूनीकरण गर्नलाई जतिखेर पनि यो हुन सक्ने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न र दुर्घटनामा परेकाहरूलाई तत्काल उद्धार गर्नको लागि इलाका प्रहरी कार्यालय मुगलिङले आफ्नो शाखा कार्यालयको रूपमा सिमलताल भन्ने ठाउँमा एउटा प्रहरी बिट पनि खोलिएको छ। र त्यसले गर्दाखेरि केही रातको समयमा अथवा कुनै पनि समयमा दुर्घटना भएको खण्डमा उनीहरूलाई तत्काल उद्धार गर्नको लागि केही समय केही भए पनि उनीहरूलाई सहयोग पुगेको हामी अनुमान लगाउन सक्छौँ। उद्धव,
विनोद, मुगलिन नारायणगढ सडक खण्डको विस्तार गर्ने, त्यसलाई चौडा बनाउने कामको लागि चाहिँ जस्तो गत वर्ष नै त्यो काम सकिनु पर्थ्यो, सम्झौता अनुसार काम भएको भए काममा ढिलाइ भइरहेको छ। खास गरी त्यहाँ त्यो सडक सुधारको लागि, सडक विस्तारको लागि ढिलाइ हुनुको कारण चाहिँ के भन्छन् त्यहाँका ठेकेदारहरू, त्यसै गरी सरकारी निकायहरू, किन ढिलाइ भइरहेको छ सडक विस्तारमा?
पक्कै पनि उद्धव, हामीले यो सडक जुन यो निर्माण काम भइरहेको छ यो यस अघि नै बनाइसक्नुपर्ने, यो सालभन्दा अगाडि नै बनाइसक्नुपर्ने थियो, अझै पनि यो सकिएको छैन। हामीले हिजो भर्खरै यस सडक आयोजनाका इन्जिनियर शिव खनालसँग कुरा गर्दाखेरि यहाँ विविध कारणहरू जस्तै यो नाकाबन्दीको कुरादेखि लिएर त्यसपछि यो बाटोमा पहिरो जतिखेर पनि झर्न सक्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि र उचित इक्विपमेन्टहरू नभएको कारणले गर्दाखेरि यो सडक विस्तारमा ढिलाइ भएको उहाँले चाहिँ बारम्बार हामीलाई बताइराख्नु भएको छ। र अहिले चाहिँ यो ठाउँमा चाहिँ यो राजमार्ग अर्को उहाँले बताउनु भएको कारण के छ भने जुन यो सडक बन्द गरियो जुन दिनको समयमा र रातको समयमा जुन त्यो बन्द गरिएको समय अपुग भयो, त्यो जुन बन्द गरिएको समयमा पावर लगाएर भनौँ अथवा राम्रोसँग काम गर्न नपाउने उनीहरूको गुनासो रहँदै आएको छ उद्धव। किनभने बाटो रोकिए तापनि कोही चाहिँ मन्त्रीको पावर लगाउने अथवा कोही चाहिँ ठुलो मान्छेको पावर लगाएर त्यो रोकिएको बेलामा पनि काम रोकाएर उनीहरूले चाहिँ त्यो सवारी आवागमन गराउनु बाध्य भएको कारणले गर्दाखेरि उनीहरूले समय चाहिँ काम।
विनोद, खास गरी यो राजमार्गमा अधिक दुर्घटना हुने गरेको छ। त्यहाँबाट जस्तो तपाईँले कालीखोला कुरा गर्नुभयो, गत बर्खामा मात्र कालीखोलामा त्यहाँ बस खस्दा 22 जनाको दुखद निधन भयो। यो दुर्घटना न्यूनीकरणको लागि ठाउँ ठाउँमा ट्राफिक, त्यसै गरी प्रहरीहरू राख्ने, चेक जाँच गर्ने, क्षमताभन्दा बढी यात्रुहरू नराखुन् भनेर त्यो चेक जाँचलाई कडाइ गर्ने, त्यसै गरी त्यहाँ दुर्घटना न्यूनीकरण सँगसँगै दुर्घटना भइहाल्यो भने यदि उद्धारको लागि ठाउँ ठाउँमा प्रहरीहरू, उद्धारकर्मीहरू, सुरक्षाकर्मीहरू परिचालन गर्ने भनेर पटक पटक भनिएको थियो। तपाईँले भन्नुभयो ठाउँ ठाउँमा जोखिमपूर्ण छ, जस्तो कृष्णभिरको पहिरोकै कुरा गरौँ, त्यहाँ धेरै जोखिम छ। त्यस्ता जोखिमपूर्ण स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गर्ने, चेक जाँच गर्ने क्रम छ कि छैन, के छ त्यो बताउनुहोस्।
उद्धव, यो चेक जाँचको लागि चाहिँ यो जुन नारायणघाटबाट मुगलिङतर्फ आउँदाखेरि जुन आठटारी भन्ने ठाउँ छ त्यहाँ चाहिँ कडाइको रूपमा चेक जाँच हुने गर्दछ। त्यसै त्योभन्दा अलिकति अगाडि आइसकेपछि एउटा रामनगर भन्ने ठाउँमा त्यहाँ पनि कडाइका साथले चेक जाँच हुने गर्दछ। त्यसै त्यसपछि अर्को ठाउँमा चेक जाँच हुने भनेको तपाईँको यो सिमलताल भन्ने ठाउँमा चाहिँ एउटा प्रहरी बिट खोलिएको छ। त्यहाँनिर चाहिँ चेक जाँच भन्दा पनि त्यहाँनिर चाहिँ यो दुर्घटना भइसकेपछि तत्कालै उद्धार गर्न सकियोस् भनेर चाहिँ टोलीहरू राखिएको छ। त्यसपछि लगत्तै मुगलिङमा मात्रै छ। यसरी चार ठाउँमा चाहिँ यसरी प्रहरीले आफ्नो सुरक्षाकर्मीहरू उद्धारको लागि भनौँ अथवा त्यहाँनिर चेक जाँचको लागि चाहिँ टोलीहरू राखिएको छ। र रेड क्रसले अस्ति भर्खरै पनि मुगलिङ इलाका प्रहरी कार्यालय मुगलिङलाई यो उद्धारको लागि आवश्यक इक्विपमेन्टहरू चाहिँ प्रदान गरिएको छ, जसले गर्दाखेरि उनीहरूलाई उद्धारको समयमा सहजता भएको हुने हामीले अनुमान लगाउन सक्छौँ।
विनोद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। मुगलिन नारायणघाट सडक खण्डको अवस्था के छ र त्यहाँ सुरक्षाको उपाय कसो अपनाइएको छ र जुन जोखिमपूर्ण राजमार्गको रूपमा स्थापित भइरहेका छन् हाम्रा मुलुकभरका राजमार्ग र पछिल्लो समय त्रिशुलीमा जुन बस दुर्घटना गत शनिबार मात्र भयो, एउटा दुखद दुर्घटना जहाँ 31 जनाको निधन भयो। त्यसैले हामीले विभिन्न ठाउँमा यस्ता दुर्घटना भइरहेका छन् र यी दुर्घटनाबाट कसरी बच्न सकिन्छ भनेका छन्। फेरि पनि हामी विनोद श्रेष्ठसँग जोडिँदैछौँ। उहाँले हामीलाई राजमार्गको विषयमा र त्यहाँको सवारी दुर्घटनाको विषयमा छोटो केही महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्छ।
उद्धव, यो हिजो जुन यो धादिङमा चाहिँ एउटा बस खसिसकेपछि फेरि त्यसको केही लगतै एउटा ट्रक पनि खसिएको थियो र त्यो ट्रक खस्दा खस्दै जुन राफ्टिङमा आएका एकजना गाइडले देखेपछि ती ट्रकमा सवार दुईजना चालक र सहचालकलाई उसले तत्कालै उद्धार गरेर चाहिँ प्रहरी सामु बुझाएको थियो र हस्पिटल पुर्याएको थियो। र उहाँ चाहिँ राम गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ एउटा सानो इन्फर्मेसन मलाई दिनुभएको थियो, म टेलिभिजन मार्फतमा बताउन चाहन्छु। उहाँले जुन यो जो ना 6 ख 4415 नम्बरको ट्रक त्रिशुली नदीमा खसिसकेपछि उद्धार गर्दाखेरि ट्रकमा सवार 25 वर्षीय विशाल अर्याल र सहचालक सुनिल तामाङ मध्येको एकजनाको पर्स चाहिँ छोडिएको र मोबाइल पनि चाहिँ छोडिएको र त्यो पर्समा 11,000 रुपियाँ नगद रहेको र एभिन्यू टेलिभिजन मार्फत यो जानकारी गराइदिनु हुन उहाँले हामीलाई अनुरोध गर्नुभएको थियो। उहाँले चाहिँ प्रहरीलाई बुझाइदिनु भन्दा हाम्रो प्रहरीलाई बुझाइदिनु हुनको लागि हामीले अनुरोध गर्दाखेरि प्रहरीलाई भन्दा पनि उहाँको आफन्तलाई बुझाउनु पाए मलाई विश्वास लाग्ने थियो भन्ने उहाँको धारणा भएको हुँदा हामीले यो जोड्न चाह्यौँ। उद्धव।
धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। नारायणघाट मुगलिन सडक खण्डको अवस्थाको विषयमा उहाँले जानकारी गराउनु भएको थियो। खास गरी हाम्रा राजमार्गहरू जोखिमपूर्ण छन् र यसै गरी दैनिक दुर्घटनाहरू हुने गरेका छन् र सडक दुर्घटनामा सयौंको मृत्यु हुने गरेको छ। र जसरी हिजो मात्र त्यहाँ सडक दुर्घटना भएको थियो, ट्रक खसेको थियो, यद्यपि ट्रकका चालक लगायत त्यहाँ यात्रुहरू जो ट्रकमा यात्रा गरेका थिए, विशेष गरी मालवाहक ट्रक, र त्यहाँ जुन दुर्घटनामा परेका थिए उहाँहरूलाई सकुशलै उद्धार गरिएको थियो र त्यो दुर्घटनास्थलमा झन्डै 5 लाख नगद र केही सामानहरू फेला परेको छ र त्यो 11,000 नगद भनिएको छ र त्यो चाहिँ एभिन्युज टेलिभिजन मार्फत जो दुर्घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई हस्तान्तरणको लागि आग्रह गरिएको छ। यति बेला हामी जुन पश्चिम राजमार्ग त्यसै गरी सुदूरपश्चिमबाट अब हामी पूर्वतर्फ लाग्दैछौँ, जहाँ पूर्वतर्फ मध्य पहाडी राजमार्ग त्यसै गरी बीपी राजमार्ग छन्। बीपी राजमार्ग पनि पछिल्लो समय निकै चर्चामा आएको राजमार्ग हो र जुन राजमार्ग जापान सरकारको सहयोगमा निर्माण गरिएको हो र हेर्दा निकै आकर्षक छ बीपी राजमार्ग। बीपी राजमार्गको कुरा गर्नुपर्दा राजधानी काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो दूरीको राजमार्ग हो, जुन बनेपा बर्दिवास सडक खण्डको रूपमा पनि चिनिन्छ। सिन्धुलीबाट बर्दिवाससम्म छ र यो सडकको लम्बाइ भनेको 158 किलोमिटर रहेको छ र पछिल्लो समय तराईबाट काठमाडौँ जोड्न खाद्यान्नहरू आयात गर्नको लागि निकै सहज राजमार्गको रूपमा रहेको छ। हेर्दा निकै आकर्षक र बलियो राजमार्गको रूपमा यो बीपी राजमार्गलाई चिनिन्छ र बीपी राजमार्गको लागतको कुरा गर्नुपर्दा झन्डै 20 अर्बभन्दा बढी लगानी गरेर बीपी राजमार्ग जापान सरकारको सहयोगमा निर्माण गरिएको। यद्यपि बीपी राजमार्ग निकै घुमाउरा छन्, मोडहरू छ र साँगुरो छ, यति धेरै महँगो धेरै लगानी गरेर यो राजमार्ग निर्माण गरिए पनि त्यस कारणले गर्दा यो राजमार्ग सञ्चालनमा आएपछि दैनिक जसो दुर्घटना भइरहेका छन् र दुर्घटनाको कारणले गर्दा अहिलेसम्म त्यहाँ 100 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको छ यो बीपी राजमार्गमा। यो विषयमा खास गरी बीपी राजमार्गको अवस्था के छ, लामो समय बीपी राजमार्गको मुख्य सडक शीतलपाटीनिर भासिएर गत असारमा बर्खायाममा भासिएर लामो समय त्यो सडकमा बन्द पनि भएको थियो। यो विषयमा हामी यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शङ्कर कार्की, उहाँसँग हामी त्यहाँको सडकको अवस्थामा कुराकानी गर्दैछौँ। शङ्कर, जुन बीपी राजमार्ग निकै सुविधाजनक राजमार्गको रूपमा तराईसँग काठमाडौँ वा राजधानी जोड्नलाई प्रयोग गरिएको छ, तर यो राजमार्ग जोखिमपूर्ण राजमार्गको रूपमा पनि स्थापित भइरहेको छ। अहिले बीपी राजमार्गको अवस्था के छ, कहाँ कहाँ भत्किएको छ अथवा कतिको जोखिम छ, जानकारी गराउनुहोस्।
उद्धव, यो सिन्धुली जिल्लाको ठुलो भूभागलाई ओगट्ने गरी खास गरिकन यो मित्रराष्ट्र जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको बनेपा सिन्धुली बर्दिवास सडक यो नेपालको परिप्रेक्ष्यमा पछिल्लो समयमा निर्माण सम्पन्न भएको एउटा सडक हो। यो सडक निर्माण भएपछि राजधानी काठमाडौँबाट पूर्वी तराईका जिल्लाहरू र पूर्वी पहाडी जिल्लाहरूमा यातायातका साधनहरू सञ्चालन गर्नको निम्ति पनि अत्यन्त सुविधा पुगेको छ र यात्रीहरूलाई छोटो समयमा आफ्नो गन्तव्यमा पुग्न पनि यो सडकले प्रत्यक्ष रूपमा फाइदा पुर्याएको छ। तर यो सडक निर्माण सम्पन्न भएपछि चाहिँ यातायातका साधनहरूको जुन पछिल्लो समयमा चाप बढेको छ यो सडकमा, यसले गर्दा चाहिँ दुर्घटना चाहिँ हुन सक्ने प्रशस्त सम्भावनाहरू चाहिँ बढेर गएका छन्। अहिले दिनौँ जस्तो करिब 2500देखि 3000को सङ्ख्यामा यो सडकमा सवारी आवागमन हुने गर्दछ र यो सडक अत्यन्त साँघुरो भएको कारणले गर्दा चाहिँ यो सडकमा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्नको निम्ति नेपाल सरकार, सम्बन्धित निकाय, ट्राफिक प्रहरी, स्थानीय तह र सबैको एउटा चासो र चिन्ता चाहिँ बढेको अवस्था छ। उद्धव,
शङ्कर, जस्तो यो बीपी राजमार्ग साँगुरोको कुरा छ त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। खास गरी बीपी राजमार्गको अहिले कहाँ कहाँ चाहिँ जोखिम छ अथवा बीपी राजमार्गको काहीँ त्यस्तो भत्किएको अथवा जोखिमपूर्ण स्थान भनेर त्यसरी विभिन्न सूचनाहरू टाँसिएको हुन्छ सडकमा, त्यस्ता ठाउँहरू कहाँ कहाँ छन् अथवा विगतमा जस्तो थियो त्यही सहज रूपमा छ के छ?
निश्चय नै उद्धव, अहिले यो चाहिँ बनेपा सिन्धुली बर्दिवास सडक खास गरिकन यसलाई बीपी राजमार्गको नामले पनि चिनिन्छ। यो महोत्तरी जिल्लाको बर्दिवासदेखि सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी र यो सिन्धुली जिल्लाको खुर्कोट हुँदै नेपालथोक र काभ्रे पलाञ्चोक जिल्लाको धुलिखेलसम्म यो एउटा 158 किलोमिटर सडक मध्ये यो सडकको सम्पूर्ण सडकको यो क्षेत्रमध्ये सम्पूर्ण जोखिम स्थान चाहिँ यो नेपालथोक र खुर्कोट खण्ड, यसै गरी खुर्कोट सिन्धुली खण्ड चाहिँ अलि जोखिमपूर्ण छन्। र यो क्षेत्रमा यो सडक खण्डमा सडक पनि साँगुरो र नेपालथोक खुर्कोट खण्डमा सवारी साधनहरू दुर्घटना हुँदा ती सवारी साधनहरू सुनकोशी नदीमा खस्ने र ठाउँ ठाउँमा भएका भिर पहराहरूमा दुर्घटना हुँदा चाहिँ दुर्घटना भएका सवारी साधनहरू र त्यस्ता दुर्घटनाहरूमा दुर्घटनाबाट चाहिँ स्थानीय बासिन्दाहरूको चाहिँ शव चाहिँ अत्यन्त तल खस्ने हुँदाखेरि यो सडक अत्यन्त दुर्घटनाग्रस्त यो क्षेत्र मानिन्छ। सँगसँगै सिन्धुली जिल्लाको खुर्कोटबाट चाहिँ यो सदरमुकाम सिन्धुली माडीको क्षेत्र छ, यो क्षेत्र पनि अत्यन्त दुर्घटनाग्रस्त क्षेत्र छ र यहाँ पनि सवारी साधनहरूलाई अत्यन्त मन्द गतिमा चलाउनु पर्ने अवस्था छ। र यसरी हेर्दाखेरि चाहिँ यो बिपी राजमार्ग पछिल्लो समयमा निर्माण सम्पन्न भएको चाहिँ नयाँ सडक भए तापनि विगतमा ठुल्ठुला दुर्घटना भएको कारणले गर्दा अहिले पनि दुर्घटनाका प्रशस्त सम्भावनाहरू चाहिँ छन्। उद्धव,
शङ्कर, जस्तो त्यहाँ दुर्घटना न्यूनीकरणको लागि सवारी तीव्र गतिमा नचलाउनको लागि आग्रह गरिएको थियो, त्यहाँको त्यो डिजाइन हेर्दा प्रति घण्टा 23 किलोमिटरको गतिमा मात्रै त्यो सडकमा सवारी चलाउनु पर्छ भनेर जुन त्यो सडकको डिजाइन गरिएको थियो जापान सरकारबाट, त्यो भनिएको छ। त्यहाँको सडक आयोजनाले पनि त्यो जानकारी गराएको थियो। र गरौँगा अथवा भारी सामान बोक्ने क्षमताका मालवाहक सवारी, ठुला सवारी चलाउन नदिने र मन्द गतिमा मात्र सवारी चलाउने भनेर ठाउँ ठाउँमा चेक जाँचहरू गर्ने गरिएको थियो। त्यो अवस्था अहिले के छ?
निश्चय नै उद्धव, यो सडकमा खास गरिकन महोत्तरी जिल्लाको बर्दिवासबाट सिन्धुली माडीसम्म चाहिँ सडक अत्यन्त फराकिलो र ठुला भार क्षमताका सवारी साधनहरू पनि सिन्धुली माडीसम्म चाहिँ आइपुग्न सक्छन्। तर सिन्धुली माडीदेखि बिपी राजमार्ग अत्यन्त साँगुरो र यो अप्ठ्यारो भएको कारणले गर्दाखेरि सिन्धुली खुर्कोट, खुर्कोट नेपालथोक र यो धुलीखेलसम्म चाहिँ अत्यन्त साँगुरो मार्ग भएको कारणले गर्दा ठुला सवारी साधनहरूको आवागमन हुन अत्यन्त अप्ठ्यारो छ। र अहिले पछिल्लो समयमा नेपाल सरकारले यो सडकमा चाहिँ अत्यन्त मन्द गतिमा सवारी चलाउनु पर्ने जुन एउटा सरकारी नियमलाई यहाँ जारी गरेको छ र थोरै भार क्षमताका सवारी साधनहरूलाई सञ्चालन गर्नुपर्ने भनेको छ। यो नियमलाई स्थानीय प्रशासन र स्थानीय ट्राफिक प्रहरी कार्यालयले पनि यसलाई चाहिँ फलोअप त गरिरहेको छ, यसलाई कार्यान्वयन गराउने तहमा त लैरहेको छ। तर कहिलेकाहीँ सवारी साधनका धनीहरू र केही चाहिँ सवारी साधनहरू जस्तो सरकारी कामकाजमा आउने, सरकारी चाहिँ निर्माणका सामग्रीहरू लिएर आउने र विभिन्न चाहिँ यो औजारहरू लिएर आउने ठुला सवारी साधनहरू पनि बाध्यतावश यो सडक।
शङ्कर, यहाँले हामीलाई जानकारी गराउनु भयो यो सडक सुरक्षाको उपाय अपनाइराखिया छ, यद्यपि सडक साँगुरो छ भन्नुभयो। अन्य पूर्वी पहाडी राजमार्गहरूको कुरा गर्दा आर्थिक बजेट, त्यसै गरी नेपालका प्राविधिकहरूले राम्रोसँग डिजाइन गर्न नसकेको कारणले गर्दा साँगुरो हुन गयो भनेर अनुमान लगाउन सकिन्छ। तर बीपी राजमार्ग 20 अरबभन्दा बढी खर्च गरेर बनाइएको छ, हेर्दा आकर्षक छ र प्रत्येक यात्रुले सामाजिक सञ्जालमा त्यहाँ जाँदा त्यो सडकको सुन्दरतासँग जोडेर तस्बिरहरू पनि खिच्ने गर्छन्। तर यति धेरै महत्त्वपूर्ण लगानी, त्यसै गरी जापान सरकारले डिजाइन गरेर प्राविधिक सहयोगमा बनाएको सडक किन साँगुरो भयो? तपाईँ त्यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, यो सडकको विषयमा तपाईँले धेरै खबरहरू सङ्कलन गर्नुभएको छ र त्यहाँ सडकसँग सम्बन्धित इन्जिनियरदेखि विभिन्न प्राविधिक र सरकारवालासँग कुरा गर्नुभएको छ। खास गरी त्यो सडकका नजिकै नजिकै मोड बनाउनु र सडक साँगुरो हुनुको कारण चाहिँ के रहेछ?
निश्चय नै उद्धव, यो खास गरिकन मित्र राष्ट्र जापान सरकारले यो आफ्नो चाहिँ प्राविधिकहरूलाई यो सडक निर्माणमा चाहिँ खटाएर आफ्नो चाहिँ आर्थिक सहयोग पनि यो सडकमा हस्तान्तरण गरेर यो बनाएको निर्माण गरेको सडक हो। तर यो सडक चाहिँ यो काभ्रे जिल्लाको चाहिँ बनेपादेखि सिन्धुली माडीसम्म जुन निर्माण सम्पन्न भएको छ यो अत्यन्त साँगुरो छ। यसलाई सुरुमै निर्माण गर्ने बेलामा यसलाई केही फराकिलो गराउने कोसिस गरिएको भए अहिले यो चाहिँ यस्ता सवारीका दुर्घटनाहरू पनि हुने थिएनन् र सडकलाई फराकिलो गरेको भए अहिले ठुला ठुला सवारी साधनहरू र ठुला भार क्षमताका सवारी साधनहरू, मालवाहक गाडीहरू पनि यो सडकबाट गुडाउन सकिन्थ्यो। तर नेपाल सरकारले त्यतापट्टि त्यो ध्यान दिन सकेन र खास गरिकन मित्र राष्ट्र जापानले यो यहाँको कृषि उत्पादनलाई बजारसम्म पुर्याउनको निम्ति र यो सिन्धुलीको जुनार क्षेत्र छ, यहाँसम्म यसको आसपासमा सडक निर्माण गरेर जुनारलाई चाहिँ खास गरिकन राजधानी काठमाडौँ लगायतका प्रमुख सहरहरूमा पुर्याउनको निम्ति एउटा कृषिमा चाहिँ अब टेवा पुर्याउने हिसाबले निर्माण सम्पन्न गरेको र एउटा पर्यटकीय सडकको रूपमा र एउटा कृषि सडकको रूपमा मात्रै चाहिँ यसलाई जापान सरकारले नेपाललाई यो सहयोग स्वरूप बनाइदिएको कारणले गर्दा यो साँघुरो हुन गयो। तर तत्कालीन समयमा पनि नेपाल सरकारका सम्बन्धित निकाय, सडक विभाग सँगसँगै सरकारवालाहरूले यसलाई अलिकति फराकिलो बनाउने जुन फराकिलो बनाउनको निम्ति जुन खालको चाहिँ हौसला दिन सक्नु पर्थ्यो, जुन खालको चाहिँ आफ्नो।
हस्, धन्यवाद शङ्कर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर कार्की, हामीलाई सिन्धुलीबाट बीपी राजमार्गको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बीपी राजमार्गको कुरा गर्दा 2015 सालमा नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले यो सडकको अवधारणा अगाडि बढाउनु भएको थियो र 17 सालमा महेन्द्रले कु गरेपछि उहाँ लामो समय कारावासमा बस्नुभयो। त्यसै गरी पञ्चायती व्यवस्थाको थालनी भयो। त्यो सँगै यो सडकको अवधारणा भने अगाडि बढी नै रह्यो र 2021 सालमा नै यो ग्रामीण कृषि सडकको रूपमा जापान सरकारसँग सहमति भएको थियो सडक बनाउन र 2021 सालमा नै यो सडकको डिजाइन गरिएकोले यो कृषि सडक पूर्वी पहाडी कृषि सडक को रूपमा एउटा पहाडी कृषि सडकको रूपमा निर्माण गर्न डिजाइन गरिएकोले यो सडक साँघुरो हुन गएको आयोजना प्रमुख लगायत हामीले विभिन्न समयमा संवाद गर्दा जापान सरकारको जुन सडक यो निर्माण गर्ने दात्री निकाय छ उहाँहरूले बताउनु भएको थियो र 2052 सालबाट मात्रै यो सडक विस्तार अथवा निर्माणको क्रम अगाडि बढिएको थियो। त्यो कारणले गर्दा यो सडकलाई पछि त्यसको डिजाइन परिवर्तनको लागि आग्रह गरिए पनि परिवर्तन गर्न सकिएन, जसको कारणले गर्दा निकै 20 अरब भन्दा बढी लगानी गरिएको आकर्षक सडक हुँदाहुँदै पनि यो सडक साँघुरो देखिन्छ। यति बेला फेरि हामी सुदूरपश्चिमतर्फ लाग्छौँ। सुदूरपश्चिममा हामी डडेलधुरा जिल्लाबाट हाम्रा हिक्मत सिंहसँग हामी कुराकानी गर्दैछौँ। सुदूरपश्चिममा पूर्वी पहाडी राजमार्ग डडेलधुरा जहाँ भीमदत्त राजमार्गसँग जोडिएको छ। भीमदत्त राजमार्गको कुरा गर्दा यो 33 किलोमिटर लामो सडक छ, राजमार्ग छ। हिक्मत, डडेलधुरामा त्यहाँको राजमार्गको अवस्था के छ, कुन कुन राजमार्ग डडेलधुरासँग जोडिएको छ र त्यो राजमार्ग कतिको जोखिम छ या छैन, कतिको सहज छ, हामीलाई जानकारी गराउनुहोस्।
उद्धव, जुन भीमदत्त राजमार्ग अन्तर्गत धनगढी अत्तरिया हुँदै डडेलधुरासम्मको जुन राजमार्ग छ, भीमदत्त राजमार्गमा विगत धेरै अगाडि वर्षदेखि जुन सडक पक्की सडक बनिसक्दा पनि यहाँ समय समयमा सवारी साधनहरू दुर्घटना हुने क्रम एकदमै बढ्दो क्रममा रहेको छ र हामीले पटक पटक रिपोर्टिङ गर्दाखेरि सुदूरपश्चिमकै सबैभन्दा ठुलो क्षति हुने गरेको छ। जुन भीमदत्त राजमार्ग अन्तर्गत बुडर डडेलधुरा सडक खण्डमा अझै बढी दुर्घटना भएको तथ्याङ्कले जनाएको छ र जुन तथ्याङ्क हामीले आर्थिक वर्ष 71-72देखि हालसम्मको तथ्याङ्क हेर्दाखेरि सुदूरपश्चिमकै दुर्घटनाको अवस्था हेर्दा यहाँ 435 जनाले ज्यान गुमाएको हामीले तथ्याङ्क पाएका छौँ भने 715 सवारी साधन दुर्घटनामा परेको तथ्याङ्क छ। उद्धव, जुन जानकारी हामीले पछिल्लो अपडेट गर्दै गर्दाखेरि डडेलधुरा जिल्ला अन्तर्गतका डोटी, बझाङ, बैतडी, यसै गरी अछाम बाजुरा सडक खण्ड जोडिएको छ र यस अन्तर्गत जुन डडेलधुरा जिल्ला लगायत अन्य जिल्ला जोड्ने यो सडक खण्ड छ, यो सडक खण्ड एकदमै साँघुरो भएको कारणले पनि दुर्घटना भएको हामीले पाएका छौँ भने यहाँ जुन हिउँदे सिजनमा यहाँ सडक चाहिँ जुन हिउँ र खारोको कारणले गर्दाखेरि सडकमा गुड्ने सवारी साधनहरू चिप्लिने डर पनि उत्तिकै छ र हामीले यो
हिक्मत, जस्तो भीमदत्त राजमार्गको कुरा गर्नुभयो, त्यहाँ यो वर्ष मात्रै 435 जनाले त्यहाँ सडक दुर्घटनामा ज्यान गुमाएर 700 भन्दा बढी सडक दुर्घटना भयो भन्नुभयो। भीमदत्त राजमार्ग 133 किलोमिटर लामो छ, जुन राजमार्ग डडेलधुरा लगायतका पश्चिम जिल्लाहरूमा जोडिएको छ, सुदूरपश्चिमका जिल्लाहरूमा। त्यो 133 किलोमिटर राजमार्ग मध्ये कहाँ कहाँ कति ठाउँमा त्यस्तो जोखिमपूर्ण सडक छ र त्यसलाई मर्मतको लागि, सुधारको लागि चाहिँ के पहल भइरहेको छ?
उद्धव, जुन कैलालीदेखि डडेलधुरासम्मको जुन 125 किलोमिटरको जुन दूरी रहेको छ, यस अन्तर्गत सबैभन्दा बढी उच्च जोखिममा रहेको क्षेत्र भनेर हामीले जुन डोटीको रुबसकाँडा देखि उता खानी डाँडासम्मको सडकलाई एकदमै जोखिमपूर्ण रूपमा हामीले लिएका छौँ र उक्त ठाउँमा पटक पटक यस्ता घटनाहरू हुने गरेका छन् र सडक जुन पुलपाते सडक छ र यहाँ सडक डिभिजन कार्यालयले जुन ठाउँमा दुर्घटना भयो त्यही ठाउँमा मात्रै सडकमा बार लगाउने काम गरेको छ र त्यसमा ग्यामिनहरू राख्ने गरेको छ भने अन्य उसमा सामान्यतया अरू ठाउँमा त्यसरी ध्यान दिएको छैन। यसरी हेर्दाखेरि के देखिएको छ भने जुन ठाउँमा दुर्घटना हुन्छ त्यो ठाउँमा मात्रै केन्द्रित गरेर फेरि सडकले त्यसलाई मर्मत गर्ने, त्यहाँ चाहिँ बारहरू लगाउने काम गरेको छ। तर दुर्घटना त्यही ठाउँमा नभए अरू ठाउँमा पनि हुनसक्छ।
हिक्मत, समग्रमा भन्दा डडेलधुरा लगायत सुदूरपश्चिमका राजमार्गहरू जोखिमपूर्ण छन् र त्यहाँ सडक मर्मतको लागि, सुधारको लागि यहाँले भन्नुभयो त्यहाँ पर्याप्त रूपमा चाहिँ प्रशासनले, त्यसै गरी विकासी आयोजनाहरू र सरकारी निकाय सँगसँगै सांसदहरूले पनि ध्यान दिएका छैनन् नेताहरूले भनेर भन्नुभयो।
त्यही भएर।
हामीलाई महत्त्वपूर्ण जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिक्मत सिंह हामीलाई डडेलधुराबाट। विशेष गरी सुदूरपश्चिम निकै ढिलो मात्र त्यहाँ राजमार्गको विस्तार भयो र जुन सुदूरपश्चिम हाम्रो छिमेकी मुलुक भारतसँग पनि धेरै जिल्लाहरू त्यहाँ जोडिन आउँछन् र त्यहाँ राजमार्गहरू पनि विस्तारको क्रम जारी छ। यद्यपि त्यहाँ सडक विस्तारको क्रम जारी रहे पनि विभिन्न कालखण्डमा जसरी सडकहरू त्यहाँ विस्तार भए सुदूरपश्चिममा त्यो सडकले गति लिन सकिरहेको छैन। नयाँ सडकहरू खन्ने क्रम जारी रहे पनि पुरानै राजमार्गहरूलाई मर्मत गर्ने, सुधार गर्ने, जहाँ जहाँ दुर्घटना भएको छ त्यहाँ सडक फराकिलो बनाउने र दुर्घटनाको विषयमा दुर्घटना न्यूनीकरणको लागि राष्ट्रिय सञ्चार माध्यमदेखि सरकारका उच्च निकायदेखि राष्ट्रपति प्रधानमन्त्रीसम्मले समवेदना प्रकट गर्ने र घटनालाई दुखद भनेर विज्ञप्तिहरू निकाल्ने गरिए पनि जिल्लामा सरकारवालाहरूको दुर्घटनाको समयमा छलफल हुने गरे पनि समग्रमा भन्दा यस्ता दुर्घटना न्यूनीकरणको लागि के उपाय अपनाउन सकिन्छ भन्ने विषयमा सडकको सुधारदेखि लिएर त्यहाँ सवारी साधनको अवस्था जुन 20 वर्षभन्दा पुराना सवारी साधनहरूलाई विस्थापित गर्ने भनेको थियो त्यसरी त्यो विस्थापित हुन सकेको छैन भने पुराना सवारी साधन, कच्ची सडक र जोखिमपूर्ण राजमार्गमा क्षमताभन्दा बढी यात्रु र मालहरू अर्थात् धेरै भारमा सवारी साधन सञ्चालन गर्दा यस्ता दुर्घटना हुने गरेका छन्। विशेष गरी नेपालमा दुर्घटना न्यूनीकरणको लागि जसरी सडक सुरक्षा ऐनहरू जारी हुनुपर्ने थियो त्यो ऐनहरू जारी भएको देखिँदैन, जसको कारणले गर्दा सडक दुर्घटनापछि त्यसलाई व्यवस्थित ढङ्गले छानबिन गर्ने, दुर्घटनाको कारण पत्ता लगाउने र दोषीलाई कानुनी कठघरामा उभ्याउने बलियो कानुन नहुँदा पनि दुर्घटना गर्ने सवारी चालकहरू र सडकका विभिन्न निकाय हुन्छन्, सडक विस्तारका सडक आयोजनाहरू, सडक विकासहरू, उनीहरूले उन्मुक्ति पाउने गरेका छन्। नेपालको सन्दर्भमा कुरा गर्ने हो भन्दा विशेष गरी सवारी तथा यातायात ऐन 2049 सालमा जारी भएर यो ऐनलाई लागू गर्ने निकाय भनेको यातायात व्यवस्था विभाग हो, जहाँ सवारी दुर्घटना न्यूनीकरणदेखि सवारीहरूको अवस्था चेक जाँचदेखि त्यसै गरी त्यहाँ कस्तो सडकमा कस्ता किसिमका सवारी साधन सञ्चालन गर्ने, कति सवारी साधन सञ्चालन गर्ने, सवारी साधनको अवस्था चेक जाँच गर्ने लगायतका विभिन्न कुराहरू त्यस ऐनमा उल्लेख गरिएको छ। यद्यपि यातायात व्यवस्था विभागले भने त्यो ऐन पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएको छैन। खालि यातायात व्यवस्था विभागले सवारी साधनको दर्ता गर्ने, त्यसै गरी लाइसेन्सहरू वितरण गर्ने, नवीकरण गर्ने र रुट पर्मिट भनिन्छ जसरी विभिन्न रुटमा सवारी सञ्चालन गर्नको लागि अनुमति दिने त्यो काममा मात्र सीमित भएको देखिन्छ, जसले गर्दा हाम्रा राजमार्गमा दैनिक सवारी दुर्घटना भएका छन्। राजमार्ग मात्र होइन, उपत्यकाभित्र पनि यस्ता सवारी दुर्घटना हुने गरेका छन्, जहाँ अधिक सवारी साधन र यात्रुको चाप, सवारीको चापले भने पूर्व पश्चिम राजमार्गको कुरा गरौँ या बीपी राजमार्गको कुरा गरौँ या अरनीको राजमार्गको कुरा गरौँ या पृथ्वी राजमार्गको कुरा गरौँ, सबै सबै राजमार्ग पूर्व पश्चिम राजमार्गको कुरा गरौँ, नेपालमा 2 दर्जनभन्दा बढी राजमार्ग छन् र 15,000 किलोमिटर सडक खनिएको छ। त्यसमध्ये 13% मात्र कालोपत्री गरिएको छ। अझ 4 लेनको सडकको कुरा गर्छौँ हामी, 4 लेनको कालोपत्री सडकको कुरा गर्छौँ भने नेपालमा 4 लेनभन्दा बढी लेनका सडकहरू छैनन्। 4 लेनको सडक जम्मा 45 किलोमिटर मात्रै छ। त्यसै गरी 1223 किलोमिटर भनेको 2 लेनका कालोपत्री गरिएको सडक छ। यसरी हेर्दा नेपालमा एक त सडक सञ्जाल विस्तारमा पर्याप्त ध्यान दिएको छैन, अर्कोतर्फ सडक सञ्जाल विस्तार भए पनि पछिल्लो समय राजनीतिक मुद्दा बनाएर गाउँ गाउँमा सडक सञ्जाल विस्तार गरेर विकास गरे भनेर देखाउने परिपाटी छ। यद्यपि प्राविधिक दृष्टिकोणबाट त्यो कतिको सडक सही छ छैन र जहाँ जोखिमपूर्ण सडकहरू छन् त्यसलाई कसरी मर्मत गर्ने भन्ने विषयमा पर्याप्त मात्रामा ध्यान नपुग्दा प्रत्येक वर्ष नेपालमा 2000 भन्दा बढीमा मानिसहरूले सवारी दुर्घटनामा परेर ज्यान गुमाउनु परेको छ र त्यो कारणले गर्दा नेपालमा अनाहकमा अकालमा सर्वसाधारण जनताहरूले मृत्युवरण गर्नुपर्ने दुखद घटना छन् र नेपालका प्रत्येक राजमार्ग जोखिमयुक्त छन् र जोखिमयुक्त राजमार्गको कारणले गर्दा कुनै पनि ठाउँबाट यात्रा गर्दा यात्रुहरूले गन्तव्यमा पुग्छौँ कि पुग्दैनौँ भनेर राम भरोसाको भरमा यात्रा गर्नुपर्ने अवस्था छ। त्यसैले पटक पटक यस्ता सवारी दुर्घटना न्यूनीकरण, सडक सुरक्षाको कुराहरू उठ्ने गर्छ, तर त्यसलाई व्यवस्थित गर्ने, राजमार्ग विस्तार गर्ने र राजमार्गलाई पर्याप्त रूपमा सुधार गर्ने विषयमा भने राज्यका नियामक निकायहरू, सडक विभाग लगायत त्यसै गरी यातायात व्यवस्था विभाग, त्यसै गरी भौतिक योजना पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबारमा खडा छ, त्यहाँ हुँदैन। विशेष गरी राजमार्गहरूको अवस्थाको कुरा गर्ने हो भन्दा त्यहाँ अनुगमन गर्ने, सुधार गर्ने, त्यहाँको अवस्था के छ भनेर हेर्ने काम मन्त्रालयबाट कमै मात्रामा हुने गरेको छ। त्यो कारणले गर्दा पनि दुर्घटना बढिरहेको छ भने अर्कोतर्फ दुर्घटनापछि छानबिन समिति बनाइछ। छानबिन समिति बनाइए पनि त्यहाँ दुर्घटनाको न्यूनीकरणको लागि ध्यान दिइँदैन। यति बेला हामीलाई बाजुराबाट हाम्रा संवाददाता लक्ष्मी उपाध्यायले त्यहाँबाट हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत बाजुराको सडक अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्छ। लक्ष्मी, बाजुराको खास गरी राजमार्गको अवस्था, बाजुरासँग कुन कुन राजमार्ग जोडिएका छन् र त्यसको अवस्था के छ, जानकारी गराउनुहोस्।
उद्धव, बाजुरा जिल्लामा मुख्य राजमार्ग मार्तडी साथै मार्तडी सडक खण्ड लगायत बाजुराका विभिन्न एक दर्जनभन्दा बढी यी ग्रामीण सडकहरू छन्। ती अहिले अलपत्र रूपमा रहेका छन् र जसमा साथै मार्तडी सडक खण्ड पनि बीचबीचमा बाटो हो यो वर्षायामको बाढीले पहिरोले गर्दा बगाएका बाटाहरू पनि राम्रोसँग बनिरहेका छैनन्। पानी परेको दिन सदरमुकाम मार्तडीसम्म सार्वजनिक यातायात र अन्य मालवाहक गाडीहरू सदरमुकाम मार्तडीसम्म पुगिरहेका छैनन् भने अन्य सडकहरू जस्तै मार्तडी कोल्टी सडक खण्डको अवस्था पनि त्यस्तै रहेको छ, जो कि अहिलेसम्म पनि बनिसकेको छैन र मालवाहक गाडीहरू र यात्रुवाहक गाडीहरू पनि अहिलेसम्म जान सकिरहेको छैनन्। यसमा हामीले विभिन्न ठाउँमा यहाँका नागरिक समाजले पनि त्यसको अगुवाई गरिरहँदा अहिले पनि कुनै पनि सुनवाई भएको छैन। यहाँका जनताहरूले के भन्ने गर्छन् भन्दा जब स्थानीय तहको चुनाव भयो, जब स्थानीय तहमा स्थानीय जनप्रतिनिधि आए तब हामीले बाटो पाएनौँ भन्ने कुराहरू पनि यहाँ विभिन्न आलोचना खेपिरहेका छन् यहाँका स्थानीय जनप्रतिनिधिहरूले। योभन्दा अघिल्ला सालहरूमा यी सबै एक दर्जनभन्दा बढी स्थानीय ग्रामीण सडकहरू, पर्यटन मार्गहरू, कृषि सडकहरू सबै यी सञ्चालन हुने, दसैँ अगावै सञ्चालन हुन्थे। तर यो वर्ष चाहिँ स्थानीय जनप्रतिनिधि आइसकेपछि यी गुपचुप रहेको र यसमा चाहिँ स्थानीय जनप्रतिनिधिले कुनै पनि ध्यान नदिएको भन्ने गुनासाहरू चाहिँ तमाम आइरहेका छन्। उद्धव।
धन्यवाद लक्ष्मी। उहाँ हुनुहुन्थ्यो लक्ष्मी उपाध्याय, हामीलाई बाजुराबाट उहाँले त्यहाँको सडक अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग एउटा दुर्घटनाको खबर आएको छ। हामीले राजमार्गको अवस्था र राजमार्गमा दुर्घटनाको अवस्थाको विषयमा जानकारी गराउँदै गर्दा उदयपुरको कटारीमा त्यहाँ दुर्घटना भएको छ। त्यहाँ दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएको खबर प्राप्त भएको छ। त्यसै गरी गुल्मीको तमघासमा पनि दुर्घटना भएको छ, त्यहाँ पनि 6 जनाको मृत्यु भएको छ। यसरी हेर्दा आज मात्र 14 जनाको दुर्घटनामा परेर मृत्यु भएको छ। यसरी प्रत्येक राजमार्गमा दुर्घटना हुने गरेको छ र दैनिक यसरी दुर्घटनाको खबरहरू आउने गरेका छन्। हामीले शनिबार मात्र 31 जनाको त्रिशुली नदीमा दुर्घटना भएर त्यहाँ बस खसेर मृत्यु भएको खबर प्रसारण गरेका थियौँ र त्यसपछि पनि विभिन्न सामान्य घटनाहरू, अन्य दुर्घटनाहरू भएर आज मात्र पनि उदयपुरको कटारीमा जहाँ दुर्घटना भएर 7 जनाको मृत्यु भएको छ, 6 जना घाइते छन्। त्यसै गरी गुल्मीको तमघासमा पनि दुर्घटना भएको छ, त्यहाँ पनि 7 जनाको मृत्यु भएको भन्दा हामीलाई खबर प्राप्त भएको छ र हामीले त्यहाँको दुर्घटनाको अवस्था के छ, अहिले घाइतेहरूको उद्धार कसरी भइरहेको छ त्यहाँ र दुर्घटनामा उद्धार सँगसँगै त्यहाँ सुरक्षाकर्मी प्रहरी पुगेको छ कि छैनन् त्यो विषयमा हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हाम्रा संवाददाता प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ र हामी यति बेला हाम्रा संवाददाताहरूलाई जोड्ने क्रममा छौँ र हामी यति बेला उदयपुरबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा भोटराज राई हुनुहुन्छ। यो दुर्घटनाको विषयमा हामी उहाँसँग जानकारी लिँदैछौँ। भोटराज, उदयपुरमा भर्खरै मात्र दुर्घटना भयो भनिएको छ। सडक दुर्घटनामा परेर त्यहाँ 7 जनाको मृत्यु भयो र 6 जना घाइते छन् भनिएको छ। हामीलाई जानकारी गराउनुहोस् विस्तृतमा, सवारी दुर्घटना कहाँ कसरी भयो?
खास गरी उद्धव, उदयपुर जिल्लामा एउटा यो फेरि निकै ठुलो दुर्घटना, दुःखद घटना भएको छ। खास गरी यो दुर्घटनामा 8 को मृत्यु र 3 जना गम्भीर घाइते भएको अवस्था हो। सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारीदेखि घुर्मी सडक खण्डको लेखानी गाउँको चाहिँ खादी भन्ने ठाउँमा सुमो जीप दुर्घटना भएको हो। सुमो ना 1 ज 3404 नम्बरको सुमो दुर्घटना हुँदाखेरि त्यहाँ चाहिँ सडकदेखि करिब 300 मिटर तल खसेर सुमो दुर्घटना हुँदाखेरि 8 को मृत्यु, 3 गम्भीर घाइते भएको हो। 3 जना गम्भीर घाइतेहरूमा एकजना 4 वर्षीय बालिका रहेको छ र एकजना चालक हो भने एकजना महिला रहेको घटनास्थलमै पुगेका डिएसपी दीपक श्रेष्ठबाट जानकारी प्राप्त भएको छ। अहिले त्यहाँ चाहिँ उद्धार कार्य स्थानीयहरू र प्रहरीले गरिरहेको जानकारी आएको छ। 8 जनाको मृत्यु भएकोमा कसैको शनाखत हुन सकेको
भोटराज, त्यहाँ घाइते 3 जना भनेर यहाँले भन्नुभयो, घाइतेहरूको अवस्था अहिले के छ? घाइतेलाई उपचारको लागि अस्पतालमा लगिएको छ कि छैन?
अहिले उद्धव त्यहाँ उद्धार कार्य नै भइरहेको छ। त्यहाँ 8 जना मृतकको पनि शनाखत भइसकेको छैन भने घाइतेहरूलाई उद्धार गरेर चाहिँ कटारीतर्फ लैजाने तयारी भइरहेको त्यहाँ पुगेको प्रहरीले जानकारी गराएको छ। उद्धव, यो चाहिँ खास गरी
भोटराज, त्यहाँ कतिजना त्यो तपाईँले भन्नुभयो टाटा सुमोमा 8 जनाको मृत्यु भयो, 3 जना घाइते, यसरी 11 जना मात्रै यात्रु सवार थिए कि अरू यात्रु पनि थिए? के छ यात्रुहरू, अन्य यात्रु थिए कि थिएनन्?
हजुर, खास गरी यो कटारीदेखि ओखलढुङ्गातर्फ जाँदै गरेका यात्रुहरू हुन्। त्यहाँ चाहिँ चालकसहित 11 जना रहेकोमा 8 को मृत्यु र 3 गम्भीर घाइते भएको अवस्था हो। उद्धव,
पछिल्लो समय भोटराज यो बीपी राजमार्ग हुँदै उदयपुरसम्म जाने यात्रुहरूको सङ्ख्या बढी छ र त्यो सडकमा जुन सिद्धिचरण राजमार्ग भयो, बीपी राजमार्ग भयो, अरनीको राजमार्ग, यो राजमार्गमा पछिल्लो समय टाटा सुमो मार्फत चाहिँ धेरै यात्रुहरू यात्रा गर्छन् र यसरी दुर्घटना हुने गरेको छ। आजको खास गरी यो दुर्घटना के कारणले भएको रहेछ, केही तपाईँले जानकारी लिनुभयो? त्यहाँ सुरक्षाकर्मीहरूसँग पनि यहाँले कुरा गर्नुभयो होला, त्यहाँको स्थलगत अवस्था, त्यसै गरी घाइतेहरूसँग त संवाद हुन सकेको छैन होला, के कारणले दुर्घटना भएछ?
मुख्य गरेर त त्यहाँ यसो बुझ्दाखेरि उद्धव, सडक अत्यन्तै सडकको नाजुक अवस्था रहेको छ। सडक एकदमै भत्किएको, खाल्टाखुल्टी भएको, त्यसपछि भिरालो ठाउँ, त्यसमा पनि घटनास्थल चाहिँ एकदम उकालो ओह्रालो भएको अवस्था त्यो ठाउँ र त्यहाँ केही पहिरो पनि गएको ठाउँ भएको बुझिएको छ। त्यसमाथि सवारी सञ्चालकहरूले पनि यात्रुको सङ्ख्या त्यसको क्षमताभन्दा बढी चढाइदिने, केही मात्रामा चालकहरूको पनि लापरवाही हुन सक्छ भन्ने त्यसरी जानकारी आएको छ प्रारम्भिक अवस्थामा। उद्धव।
धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो भोटराज राई, हामीलाई उदयपुरबाट त्यहाँ भर्खरै मात्र टाटा सुमो दुर्घटना भएको थियो। ना 1 ज 3404 नम्बरको टाटा सुमो दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन् र घाइतेहरूलाई अहिले उद्धार गरेर अस्पतालतर्फ लगिएको भनिएको छ र त्यहाँ सुरक्षाकर्मीहरू पुगेको भनिएको छ र त्यहाँ सुरक्षाकर्मीहरूले घाइतेहरूको सब व्यवस्थित गर्ने र त्यसलाई व्यवस्थापन गरेर निकाल्ने काम गरिरहेको छन् भनेर हामीलाई हाम्रा संवाददाताले जानकारी गराउनु भएको थियो। खास गरी यो सिद्धिचरण राजमार्ग, जय पृथ्वी राजमार्ग होस् या पछिल्लो समय यो बीपी राजमार्ग यहाँ साना सवारी साधन अथवा हल्का सवारी साधनमा यात्रुहरू ओसार्ने क्रम बढी छ र अधिक गतिको कारणले गर्दा, अत्याधिक गतिको कारणले गर्दा यसरी सडक दुर्घटना हुने गरेका छन् र त्यहाँ साना सवारी साधन दुर्घटनाको खबरहरू निरन्तर रूपमा प्राप्त भइरहेका छन्। दर्शकवृन्द, हामीले यो ब्रेकिङ न्युज यहाँहरूलाई राख्यौँ यो खबर, जहाँ भर्खरै मात्र उदयपुरमा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको थियो र आज हामीले विशेष गरी मुलुकको राजमार्गको अवस्था के छ र ती राजमार्गहरू कतिको बलिया छन्, जीर्ण छन् र राजमार्गमा किन दैनिक जसो दुर्घटना हुने गरेको छ भनेर हामीले यहाँहरूलाई खबर प्रसारण गर्यौँ र मुलुकभरको राजमार्ग कहाँ कहाँ कस्तो अवस्था छ भनेर हामीले यहाँलाई भन्यौँ र विशेष गरी नेपालमा 2 दर्जनभन्दा बढी राजमार्ग छन् र ती सबै राजमार्गको अवस्था जीर्ण छ। यद्यपि त्यसलाई सुधार गर्ने र दुर्घटना न्यूनीकरणको लागि राज्यका नियामक निकायहरूले अझै पनि गम्भीरताको साथ लिएको छैन, जसको कारणले गर्दा प्रत्येक वर्ष 2000 भन्दा बढी मानिसले नेपालमा सडक दुर्घटनामा ज्यान गुमाउनु परेको छ। भोलि हामी यस्तै अर्को विषय र प्रसङ्गको साथ कार्यक्रम जनसरकारमा आउनेछौँ। आजलाई भने जनसरकारको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।